नमस्कार। देश तथा विदेशबाट जो कोही पनि साथीहरूले मेरो युट्युब च्यानललाई भिजिट गरिरहनु भएको छ भने, नयाँ साथीहरू हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब, लाइक र सेयर गरिदिनु होला र पुरानो साथीहरूले सकारात्मक सल्लाह सुझावको लागि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला भन्दै म भने यति बेला भाग्योदय भएका र भाग्य खुलेका पाँचवटा राशिको बारेमा आज चर्चा र परिचर्चा गर्छु। म पाँच राशिको जीवनमा 9 वर्ष पछाडिको खुसियाली, पाँच राशिका व्यक्तिहरूका दुःखदायक दिनहरू 9 वर्षभन्दा पछाडि 9 वर्षसम्मका ती दुःखका दिनहरू तपाईँका सकिएका छन्। सुख शान्ति र समृद्धिका दिनहरूको शुभारम्भ र सुरुवात पाँच राशिका व्यक्तिहरूको लागि, स्त्री पुरुषहरूको लागि 2081 साल श्रावण महिनाको 17 गते बृहस्पति र भद्रिकाले राशि परिवर्तन गर्दा पाँच राशि भने मालामाल बन्दै हुनुहुन्छ। पाँच राशिका स्त्री पुरुषहरूको लागि शुभाशुभ ग्रहको अनुकम्पाले गर्दाखेरि महत्त्वपूर्ण महत्त्वपूर्ण काममा तपाईले विजेता प्राप्ति गर्दै हुनुहुन्छ। अहिलेसम्म 9 वर्षसम्म तपाईका अट्किएका, तपाईका रोकिएका, छेकिएका, अप्ठ्यारामा परेका, बार र बन्देजमा लागेका, अधुरा र अपुरा भएका लक्ष्य त लिएका तर पूर्ण हुन नसकेका तपाईका जति पनि लक्ष्य छन् एक एक गरेर तपाईका पूर्ण रहनेछन्। पाँच राशिका व्यक्तिहरूलाई राजयोग देखिएको छ भने सरकारी सिन्दुर पहिरिने बेला आएको छ। समाजमा, टोलमा, बस्तीमा, राज्यमा तपाईको मान सम्मान र प्रतिष्ठामा कुनै कमी रहने छैन। तपाईको चर्चा र परिचर्चा चल्नेछ। भद्रिका बृहस्पति र सिद्धाको कर्मिक चाल गएर 12औं, 8औं र 6औं भावमा चल्दा पूर्ण रूपमा तपाईका दुःखदायक दिन सकिएर सुख शान्ति र समृद्धिका दिनहरूको शुभारम्भ र सुरुवात श्रावण महिनाको 17 गतेदेखि नै पूर्ण सफलता र विजेता प्राप्ति बन्दै हुनुहुन्छ। मेरो शुभकामना छ। अहिलेसम्म नयाँ काममा हात हाल्न खोज्दै हुनुहुन्छ, तपाईँ डराइरहनु भएको छ अथवा कुनै लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ, वैदेशिक कार्यमा जान खोज्दै हुनुहुन्छ, तपाईँले कुनै पनि नयाँ किसिमको कामको सुरुवात गर्न खोज्दै हुनुहुन्छ, व्यापार व्यवसाय गर्न खोज्दै हुनुहुन्छ भने अनन्त सफलता र विजेता प्राप्ति रहनेछ भने एकातिरमा तपाईँले दिएको, कुनै व्यक्तिमा फसेको, अहिलेसम्म हातमा नपरेको धन पनि तपाईँको हातमा पर्नेछ। लक्ष्मीको अनुकम्पा र कृपाले आर्थिक अर्थतन्त्रमा कुनै घाटा नोक्सानी रहने छैन। पशु चौपाए, व्यापार व्यवसाय पनि त्यत्तिकै दोगुणा तेगुणाले मुनाफा रहनेछ, लाभ प्राप्ति मिल्दैछ र स्थानान्तरण भद्रिकाले तपाईँको वैदेशिक कार्य होस् या जग्गा जमिनको कारोबार होस् पूर्ण रूपमा सफलता प्राप्ति र विजेता प्राप्ति लिँदै हुनुहुन्छ। यति बेला मेरो शुभकामना छ। तीन राशिहरू कुन कुन हुन्? बृहस्पति, भद्रिका र सिद्धाको कर्मिक चाल 12औं, 8औं र 6औं भावमा चलेका राशिहरूका स्त्री पुरुषहरूको लागि म जानकारी गराउँदैछु। नम्बर 1 नम्बरमा रहनेछ कन्या राशि। टोपा पिपु सड ठ पे पो यति अक्षरबाट मात्रै तपाईँको नाम उठ्छ, तपाईँको नाम जुर्छ भने 81 सालको श्रावण महिनाको 17 गतेदेखि तपाईँका सुखका दिनहरूको शुभारम्भ र सुरुवात तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको घरमा, तपाईँको टोलमा, तपाईँको बस्तीमा पनि तपाईँको चर्चा र परिचर्चा चल्दैछ। चमत्कार तपाईँको भाग्यमा चम्किँदैछ। अनन्त सफलता र विजेता प्राप्ति मिल्दैछ। मेरो शुभकामना छ। तपाईँका दुःखका दिनहरू सकिएका छन्। कन्या राशिभन्दा पछाडि मेष राशि। चुचे चोला लिलु लेलो अ यति अक्षरबाट मात्रै तपाईँको नाम उठ्छ, तपाईँको नाम जुर्छ भने तपाईँको राशि रहनेछ मेष राशि। मेष राशिका स्त्री पुरुषहरूको लागि सङ्कटा र साढे सातले रोकिएका कार्यहरू एक एक गरेर तपाईँका सिद्ध रहनेछन्। सिद्धाको कर्मिक चाल तपाईँको 12औं भावमा चल्दाखेरि आर्थिक अर्थतन्त्र बलियो छ, शत्रुमाथि तपाईँको विजेता प्राप्ति छ, द्वादश मुद्दा मामिला वाद विवाद र झैझगडामा तपाईँको जित रहनेछ। मेरो शुभकामना छ। मेष राशिका स्त्री पुरुषहरूको लागि नयाँ किसिमको काममा हात हाल्न खोज्दै हुनुहुन्छ भने ढुक्क तरिकाले, निर्धक्क तरिकाले तपाईँले हात हाल्नुहोस्, अनन्त विजेता प्राप्ति लिनुहुनेछ। मेष राशिभन्दा पछाडि अर्को राशि रहनेछ कर्कट राशि। हई हुए हो डाडी डुडे यति अक्षरबाट मात्रै तपाईँको नाम उठ्छ, तपाईँको नाम जुर्छ भने तपाईँको राशि हो कर्कट राशि। अहिलेसम्मका तपाईँका ती दुःखदायक दिनहरू सकिएका छन्। यति बेला सिद्धा तपाईँको 12औं भावमा, भद्रिका तपाईँको 8औं भावमा चल्दाखेरि तपाईँको जग्गा जमिनको कारोबारहरू स्थानान्तरण देखाएको छ, वैदेशिक कार्यले पूर्णता लिँदैछ, राजयोग र राज्य प्राप्ति तपाईँलाई मिल्दैछ। मेरो शुभकामना छ। यति बेला कर्कट राशिका दुःखदायक दिनहरू सकिएका छन्। शिक्षा क्षेत्र तपाईँको अनन्त सफलता र विजेता छ। सरकारी सिन्दुर लगाउने बेला आएको छ। सानो सानो मेहनतले तपाईँले ठुलो फल हातमा लिँदै हुनुहुन्छ। मेरो शुभकामना छ। कर्कट राशिभन्दा पछाडि तुला राशि। रारी रुरे रो ताती तुते यति अक्षरबाट मात्रै तपाईँको नाम उठ्छ र तपाईँको नाम जुर्छ भने तुला राशि रहन्छ। तुला राशिका स्त्री पुरुषहरूको लागि 9 वर्षसम्मको अढैय सङ्कटाले तपाईँका विघ्न गरेका कार्यहरू, राहुले विघ्न गरेका कार्यहरू भने यति बेला भद्रिकाले पूर्णता गर्दैछ, सिद्धाले सफलता प्राप्ति र विजेता प्राप्तिमा लिँदैछ। यति बेला राजयोग र स्थानान्तरण देखिएको छ। तपाईँले जुन जुन क्षेत्रमा हात हाल्नुहोस्, पाहिला पाहिलामा पाहिला पछि तपाईँले सफलता लिनुहुनेछ। माटोको कारोबार गर्दै हुनुहुन्छ, जग्गा जमिनको कारोबार गर्दै हुनुहुन्छ, नयाँ किसिमको काममा हात हाल्न खोज्दै हुनुहुन्छ, नयाँ व्यापार व्यवसायको सुरुवात गर्न खोज्दै हुनुहुन्छ, वैदेशिक कार्यमा जान खोज्दै हुनुहुन्छ भने अनन्त सफलता र विजेता प्राप्ति रहनेछ भने यति बेला तपाईँ रोजगारीको सिलसिलामा हुनुहुन्छ भने तपाईँको पदोन्नति र पदवृद्धि रहने हो। मेरो शुभकामना छ। तुला राशिका दुःखका दिनहरू सकिएका छन्, सुख शान्ति र समृद्धिका दिनहरूको शुभारम्भ र सुरुवात रहनेछ। तुला राशिभन्दा पछाडि अर्को राशि रहनेछ वृष राशि। इ उ ए ओ बाबी बुबे बो यति अक्षरबाट मात्रै तपाईँको नाम उठ्छ र तपाईँको नाम जुर्छ भने तपाईँको राशि हो वृष राशि। वृष राशिका स्त्री पुरुषहरूको लागि सङ्कटा र मङ्गलको युति सकिएको छ। बृहस्पति र सिद्धाको युति कर्मिक चाल तपाईँको 12औं र 8औं भावमा चलेको छ। यति बेला तपाईँको परिवारमा नयाँ किसिमको कामको सुरुवात र शुभारम्भ रहनेछ। माङ्गलिक कार्यहरूको शुभारम्भ रहनेछ। सोचेका, लक्ष्य लिएका, अधुरा र अपुरा रहेका, पर्खालमा लागेका, बन्देजमा परेका लक्ष्य त लिएका, अट्की बसेका लक्ष्यहरू भने एक एक गरेर तपाईँका पूर्ण रहने हुन्। शिक्षा क्षेत्र र वैदेशिक क्षेत्रले तपाईँको चर्चा र परिचर्चामा लिँदैछ। यति बेला सन्तान पक्षबाट सुखद समाचार, सुखभोग प्राप्ति रहनेछ। सन्तान प्राप्ति, सन्तान भएका व्यक्तिहरूको लागि सन्तान पक्षबाट सुखभोग प्राप्ति मिल्दैछ। शिक्षा क्षेत्र त्यत्तिकै बलियो देखिएको छ भने पशु चौपाए, व्यापार व्यवसाय, जग्गा जमिनको कारोबार, आर्थिक अर्थतन्त्रले भने कुनै घाटा नोक्सानी दिने छैन। यति बेला एक पछिको अर्को अवसरले तपाईँको मनलाई उमङ्ग र शान्ति वातावरणको सिर्जना गराउनेछ। मेरो शुभकामना छ। तपाईँका ती दुःखका दिनहरू सकिएका छन्। सुख शान्ति र समृद्धिका दिनहरूको शुभारम्भ र सुरुवात श्रावण महिनाको 17 गते 2081 सालदेखि तपाईँहरूको भाग्योदय भएको छ। यति बेला जुन जुन क्षेत्रमा हात हाल्न खोज्दै हुनुहुन्छ निर्धक्कताका साथ लागि पर्नुहोस्। सानो सानो मेहनतले तपाईँले ठुलो फल प्राप्ति गर्नुहुनेछ। सम्पूर्ण राशिका स्त्री पुरुषहरूको लागि शुभकामना छ। प्यारा प्यारा साथीहरू, जो कोहीले पनि यो भिडियोहरूलाई हेरिरहनु भएको छ भने तपाईँले आफ्नो साथीहरूलाई पठाउनुहोस्। कुनै पनि लग्न कुण्डली, जन्म कुण्डली, ग्रह गोचर, वास्तुशास्त्रको आधारमा तपाईँको बच्चाको नामाकरण गर्न छ, तपाईँको माटी दोष हेर्न छ, लग्न हेर्न छ, तपाईँको ग्रह हेर्न छ, वास्तुशास्त्रको आधारमा कुनै पनि सपना दोष, सपना फलको बारेमा जानकारी लिन छ। यदि तपाईँको लागि जिज्ञासा छ, तपाईँको मनमा खुल्दुल छ भने बायोमा व्हाट्सएप नम्बर पनि छ। प्रत्यक्ष रूपमा 9848007945 मा पनि प्रत्यक्ष रूपमा जोडिएर मसँग कुराकानी गर्न सक्नुहुनेछ भन्दै पुनः अर्को भिडियो लिएर आउने बाचा गर्दै यति बेला भने म ज्योतिषी मनोज उपाध्याय बिदा हुन्छु। हस्, नमस्कार, सबैजनाको जय होस्।